काठमाडौँबाट खोलेर हेरेछ है क्या तिनीहरूले है।
गरेर कुदेको।
हेर्दैछौँ है। हजुर कहाँ हिँडेको सामान बोकेर? बस पार्क
लगाउनु
चढ्नु चढ्नु चढ्नु
स्कुटीको मम्मीले त लगाए होइन।
चढ्नु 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 जाउँ हजुर। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। बाबु पनि भन्ने हो, स्वागत छ गाइज है।
एउटा त मात्र
आज चाहिँ हामी सहपरिवार चन्द्रगढीसम्म जाँदैछौँ। सानो कामले गर्दाखेरि हामी सबैजना, नानीहरूको पनि छुट्टी छ, सो एक्लै के जाने, सबैजना जाउँ न त भनेर यसो रमाइलो पनि हुन्छ, घुमघाम पनि हुन्छ होइन। त्यो हिसाबले हामी जाँदैछौँ, सबैजना हेरेर साथ दिनु होला है त साथीहरू।
बग्रेको हो।
दिदी भाइको फोटो खिच्नु है।
हो अनि नानी आज कहाँ हिँडेको हौ?
हामीहरू चन्द्रगढी।
हो किन जानुभएको चन्द्रगढी?
अब कोरियाबाट सामान आउँदैछ।
हो कसले पठाइदिनु भयो?
सन्जु काकाले।
हो के पठाइदिनु भएको रहेछ हौ तपाईँलाई?
अब अरू होला सरप्राइज।
थाहा छैन, सरप्राइज हो। बाबु बाबु आउनु यता। ल फाइनली साथीहरू चाराली आइसक्यौँ हामी है। अब बसमा चाहिँ मैले खिचिनँ किनभने धेरै भिड छ, तपाईँहरूलाई इन्ट्रेस्ट पनि त छैन होला त्यस्तो कुरामा होइन। अब चाराली आयौँ, चारालीदेखि यहाँदेखि चट्ट अर्को गाडी पक्रेर चन्द्रगढीसम्मको यात्रामा हामी जान्छौँ। र साँझ पनि पर्न लाग्यो यार, साँझ साँझमा जान लागेको छौँ किनभने बेलुका बेलुका नै 4 बजीको फ्लाइटमा आउँदैछ अरे सामान चाहिँ। सो त्यही भएर हामी ढिलो ढिलो नै घरबाट निस्केका थियौँ, फेरि राम्रै भयो। आउनु, एकदम शीतल छ नि त मौसम, एकदम दामी भयो। अब यहाँदेखि चन्द्रगढी पुग्न लगभग आधा घन्टा जस्तो लाग्छ, हामी 5:30 बजीतिर पुग्छौँ। अब एयरपोर्टमा के कस्तो नियम सिस्टम छ त्यो चाहिँ हामीलाई थाहा पनि छैन, अब गएर हेर्छौँ।
A few moments later.
ल फाइनली साथीहरू हामी चाहिँ चन्द्रगढी भद्रपुरको एयरपोर्टमा आइसकेका छौँ सामान रिसिभ गर्नको लागि। अब हेरौँ आइपुग्यो आइपुगेन त्यो चाहिँ थाहा छैन। अब 4 बजीको फ्लाइटमा हालिदिएको छु भन्ने कुरा गर्नुभएको थियो, सो हेरौँ। अब भित्र जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम आएको है यहाँनिर, कहिले पनि आएको थिइनँ किनभने काम पर्दैन नि त, म प्लेनमा हिँड्दिनँ होइन। यता आउनु बाबु यता, यहाँनिर हामी सोध्छौँ दाइ यो कुरियर अफिस कता पर्छ यहाँदेखि? यहाँदेखि जाँदा हुन्छ? ए अगाडिबाट हो? ए हुन्छ ल हामी अब अगाडिबाट जान्छौँ। हामीले सोध्यौँ किनभने पहिलोचोटि आएको हो, म पनि खासै थाहा छैन कहाँनिर कताबाट जाने भनेर होइन। र आज चाहिँ हाम्रो दुर्गा प्रसाई दाईलाई पनि पक्रेर यहीँबाट आज काठमाडौँ लगेको भनेर हामीले समाचार पढेका थियौँ। हजुर बाबु हामी कहाँ आएको? आउनु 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 यता आउनु, यता हिँड्नु, यता आउनु। हामी एयरपोर्ट एरिया आइपुग्यो, आउनु बाबु। ल ल्यान्ड त उहाँ गर्छ, देखिन्छ अहिले यहाँदेखि।
ल्यान्ड गर्छ।
भर्खरै मैले सोधेँ यहाँनिर प्रहरी सरहरूलाई, यो बुद्ध एयर चाहिँ आउनु 15-20 मिनट लाग्छ अरे, 4 बजेको फ्लाइट भन्नु हुँदै थियो। अब हुन त टाइम लागि नै हाल्छ, त्यही हो नेपालको समय नै होइन। हामी पर्खिन्छौँ अब 15-20 मिनट। सो त्यस पछाडि सामान रिसिभ गरेर घरतिर जान्छौँ। अनि नानी बाबुहरू चाहिँ यहाँ बसिरहेको छ चिल पारामा। के गर्न आउनुभएको तपाईँ चाहिँ?
घुम्नु भन न।
शीतल भएर हो कि आज त कम्ती खुसी छैन त नि बाबु त। बाबु
हो भन्नु न।
हो मजा आइरहेछ तपाईँलाई?
ए शीतल भएर है। ल यो चाहिँ हाम्रो चन्द्रगढी डोमेस्टिक एयरपोर्ट हो है। चन्द्रगढी नै भन्छौँ हामी, चन्द्रगढी नै एयरपोर्ट नै हो यो, भद्रपुर पर्छ खास चाहिँ है, तर नाम चाहिँ चन्द्रगढी एयरपोर्ट नै छ। सो कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यहाँनिर पार्किङहरू पनि व्यवस्थित छ, साफसफाइ पनि व्यवस्थित छ, प्रतीक्षालय पनि एकदम दामी छ, गुड। तर हामी चाहिँ यहाँ गेटमा बसिरहेका छौँ, केही छैन, प्रतीक्षा गरिरहेका छौँ।
त्यहीँ गएर बस्नुपर्ने होला त, त्यहीँ गएर बस्नु
कहाँ त्यहाँ बस्यो भने चाहिँ प्लेन देखिन्छ मजाले। जाने हो, त्यहाँ बस्ने हो।
जाऊ, तिमीलाई मनपर्ने ठाउँ रहेछ।
ल बाबु चाहिँ पर्खिँदा पर्खिँदा बोर लाग्यो अरे। सो यहाँनिर केटाकेटी खेल्ने ठाउँ रहेछ, त्यहाँ खेल्ने अरे बाबुले। हामी त्यहाँ जाँदैछौँ, बुढी र नानी चाहिँ त्यहाँ बसिरहेछ होइन बाबु? बाबु चाहिँ यहाँ खेल्ने अरे। सो हामी त्यतातिर जाँदैछौँ, हाम्रो प्लेन आउन बाँकी रहेछ। यताबाट बाबु, यताबाट, यता आउनु छोरो, यता यहाँबाट छिर्नु सट्टसँगले। ल यहाँबाट जाउँ। ल ल खेल्नु। ल बाबुको फेभरेट ठाउँ आयो ए, स्विमिङ खेल्ने, स्विङ। ल खेल्नु। ल मजा आयो बाबु? जानु न, जानु खेल्नु, बिस्तारो खेल्नु है, लड्छ। ओए ओए ओए, ला हेर धुलो हुन्छ बाबु, धुलो हुन्छ है, धुलो। अँध्यारो भइसक्यो, मौसम पनि पानी पर्ला पर्ला जस्तो भइसक्यो। नानीहरू खेलेको खेलेकै छन्, हामी बुढाबुढी प्रतीक्षा गरिरहेका छौँ हाम्रो प्लेन कतिखेर आउँछ भनेर। पुरा हावा चल, शीतल भएर यिनीहरू पनि रमाइलो मानिरहेछ होइन बाबु? ल साथीहरू, फाइनली हाम्रो सामान बोकेको बुद्ध एयर पनि भर्खरै आइपुगिरहेको छ। अब चट्टसँगले अब प्रोसेसिङ गर्दा गर्दा 15-20 मिनट त लागि नै हाल्छ होला। बाबु चाहिँ प्लेन हेर्नको लागि स्पिड कुद्दैछ। यता आउनु बाबु, यता। ल नोइज चाहिँ लास्ट चाहिँ नोइज। ल यो चाहिँ सबैजना प्लेन हेर्नेहरूको भिड हो यो चाहिँ है, सबैजना प्लेन हेर्नेको भिड है यो चाहिँ साथीहरू। ल
एरोप्लेन देख्यो?
हेर्नु न त्यहीँबाट, देख्नुभयो?
सबैजनाको भन्ने
ल फाइनली सामान आइपुग्यो। ल काकालाई के भन्ने,
thank you काका भन्ने यो गिफ्ट बक्सको लागि।
के को लागि? ल आउनु, ल आउनु, ल बाबु बोक्ने अरे, बाबु बाबु बोक्ने अरे,
बुकी बुकी ओए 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 बिस्तारै बिस्तारै बिस्तारै
ल बोक्नु। ओए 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 ओए, ल ल ल ल ल खतरा, ल आउनु बाबु।
दिनु,
ल ल ल ल
साह्रै भारी भयो,
आफै बोक्ने अरे, आफै बोक्ने अरे, ल
भारी त भएको छैन नि।
आफै बोक्ने अरे, ल आउनु आउनु। Oh my god, oh my god, oh my god, आउनु आउनु आउनु।
बिस्तारै है बाबु, बिस्तारै।
ल साथीहरू, फाइनली सामान आइपुग्यो। हामी चाहिँ सामान रिसिभ गरेर अब घरतर्फ लाग्दैछौँ है। हजुर प्लेन उडो फेरि, प्याकेजिङ चाहिँ खतरा हानिदिएको रहेछ है।
अडेन के गरेको लड्न लाग्यो।
आउनु आउनु आउनु, प्लेन उडो। ल कहाँ हिँडेको सामान बोकेर?
घरतिर।
घरतिर हिँडेको? अघि दिउँसै आएको थियौँ, एकदमै अँध्यारो भयो यार फर्किँदाखेरि। प्लेन पनि अलिकति ढिलो ढिलो नै आयो, किन हो पनि होइन, मौसम बिग्रेर होला। सो अब हामी चाहिँ फर्किँदैछौँ है। हावा हुन्डरी चलिरहेछ, पुरा हावाले उडाइरहेछ। के हो यो चाहिँ, के हो यस्तो साह्रो? हाँ नानी,
पार्सल।
पार्सल बोकेर कुदेको?
घरतिर गरेर कुदेको।
ठ्याक्कै 1.5-2 महिना पछाडि आइपुगेको सामान हो यो चाहिँ साथीहरू है। किनभने नेपालको एयरपोर्टमै छिरिरहेको थिएन के समस्याले गर्दाखेरि। सो बल्ल बल्ल आइपुग्यो। साइडमा हिँड्नु, साइडमा आउनु ल, आउनु यता साइडमा आउनु, साइडमा।
अटोमा नजाने।
अह नजाने।
गाडी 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 गाडी।
अनि ल लाग्यो साथीहरू अब चाहिँ है। ल अहिले चाहिँ हामी बस चढेर घरतिर जाँदैछौँ। नानी चाहिँ खुसीले हेरेको हेरेकै छ, के होला यहाँ भनेर होइन। सो हामी चाहिँ अब घर पुग्नै आँट्यौँ। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ है, सामान लिएर। अनबक्सिङ हुँदैछ है। सामान पनि आएछ, तर चाउचाउको डब्बामा पठाएको छ त, के हो यो त? नेपालको कार्गोले चाहिँ चाउचाउमा पठाएको छ। अब ओपनिङ गरौँ, अनबक्सिङ गरौँ, के के छ। खतरा टेप लागेको रहेछ यार, आमामा।
एक पाउनै हुन्छ होला हौ यिनीहरूलाई जोग्दाखेरि त। सानो हेल्प गर।
सर्नु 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 सर्नु।
अब देवाले गर्नुहुन्छ है।
यो सामान लगभग 2 महिना पछाडि आइपुगेको सामानहरू चाहिँ फेरि
2 महिना अनि हो त हौ, कति धेरै नदेख।
यहाँभित्र रहेछ ल। वाउ,
कति धेरै सामानहरू। वो सामान
ल फाइनली साथीहरू सामान चाहिँ आइसकेछ।
बाबुको लागि।
बाबुको गाडी ताली अर्को पनि रहेछ बाबु। ए
वो
यो चाहिँ, ए यो चाहिँ नानीको डल हो कि क्या हो?
ब्यागमा झुन्डाउने
ल नानीको है यो चाहिँ। ल यहाँ राखेको छु, नानी चाहिँ क्यामेरामा छ अहिले। ए चक्लेट पनि रहेछ।
खेल्यो हो तिम्रो हातले यहाँ उता भिडियो मात्रै हेर न।
वा ल अर्को पनि चक्लेट रहेछ, यो यहाँ राखिदिउँ।
चक्लेट चाहिँ मेरो फेभरेट आएछ।
अनि इम्पोर्टेन्ट सामान चाहिँ यहाँ छ है फेरि गाइस, मेन सामान चाहिँ यहाँनिर छ।
यो चाहिँ के हो?
यो चाहिँ तर पुरै खोलिवरी हेरिवरी पठायो क्या हो काठमाडौँबाट है, के गरेको यस्तो चाहिँ पुरै खोलेको छ त।
देवाको लुगा। ए
झोला चाहिँ यो हो कि क्या हो? वा ल झोला चाहिँ यो रहेछ, कचाक कुचुक पारेर पठाइदिएको जस्तो छ त हेर्दाखेरि। अनि के गरेको यार, काठमाडौँबाट खोलेर हेरेछ है क्या तिनीहरूले है, कस्तो लाग्यो त मलाई त्यो त। सामान चाहिँ आयो, सेफली नै आयो, त्यस्तो केही पनि समस्या चाहिँ भएन होइन। ल मेन चाहिँ यो हो, यो खोलेर हेरौँ है अब।
नाइस।
यही हो मेन चाहिँ, कभर सभर गरेको रहेछ यहीँ टक्कसँगले। अनि यहाँभित्र चाहिँ के छ
मेन चिजहरू चाहिँ आएछ है पापाको।
सामान, यहाँ मिसिङ छ कि क्या हो जस्तो लागिरहेछ मलाई चाहिँ, यस्तो नआउनु पर्ने ब्याट्रीको यो।
मेलनसाले भिडियोमा हेर न, भिडियोमा उता मान्छेलाई नहेर त।
अनि ए यहाँ रहेछ मेमोरी कार्ड अनि माइक। ल सामान चाहिँ कतिवटा आयो भने माइक, ब्याट्री, क्यामेरा, अनि मिडिया मोड, अनि स्ट्यान्ड, चक्लेट, डल, अनि बाबुको लागि दुईवटा कार। ल सामान चाहिँ ब्याग पनि आएछ, खोइ ब्याग,
अनि ब्याग पनि। साइनल कहाँ राखो?
अनि ब्याग पनि आएछ यहाँ है। तर काठमाडौँदेखि चाहिँ अर्कै सामानमा आएछ होइन, यो अर्कै ब्यागमा हालेको रहेछ। खेर केही छैन साथीहरू, सामान यति नै थियो, यति नै हामी लिन गएका थियौँ, एकदमै राम्रो भयो। यता आउनु नानीले अनबक्सिङ गर्नु नि त, ल आउनु।
यता जाऊ न, यता यता।
खै बाबु? वाउ,
प्याकिङ चाहिँ मजाले गरिदिएर पठाएर रहेछ।
या टके कुन चाहिँ टके?
GoPro Black 12।
ब्राइटको रहेछ यो चाहिँ।
वा बाबु कस्तो रहेछ कार?
दामी।
कुदाइदिनु। कसले पठाउनु भएको रहेछ?
या
कसले पठाउनु भएको यो कार?
काका यो।
काकाले हो? काकाको नाम के हो?
काका।
काकै हो? नाम थाहा छैन? सन्जु काका।
तन्तु काका।
काकाको नाम के अरे बाबु?
तन्तु काका।
हो? वा thank you काका भन्नु।
Thank you काका।
ओइ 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 ओइ, यो त नि हुर्र कुद्दो रहेछ त।
ई।
ओ
सबै कसलाई हौ?
हो, देखाउनु त। डल यो त अनि ब्यागमा झुन्डाउने पनि छ भन्दै थियो, यो त कहाँ ब्यागमा बोकेर हिँड्ने होला त?
हो त।
हो
यत्रो पनि झुन्डाउनु मिल्छ त हो।
ल।
कहाँनिर? फेरि कपाल पनि खुस्किएको।
अनि यहाँले भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जाऊ।
फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.